यतिखेर म चक्रपथको सडक विस्तार भइरहेको ठाउँमा आएको छु। विगत 5-6 वर्षदेखि यता सडक विस्तार भइरहेको छ र समयमै काम सम्पन्न नहुँदा यहाँका स्थानीय नागरिकदेखि सवारी चालक र व्यापारीहरूले सास्ती भोगिरहेका छन्। सरकारले यहाँको काम समयमै सकिन्छ भन्दाखेरि पनि समयमै काम नसकिँदाखेरि यहाँका स्थानीय नागरिकहरूले सास्ती भोग्दै आइरहेका छन्। केही ठाउँको सर्भिस लेनको कार्य सकिए पनि महत्त्वपूर्ण सर्भिस लेनको कार्य भने अझै बाँकी छ। सर्भिस लेनको कार्य नसकिँदा यहाँका विभिन्न आवतजात गर्ने नागरिकहरूले पनि सास्ती भोगिरहेका छन् भने धेरैजसो यहाँका स्थानीय नागरिकहरूले सास्ती खेपिरहेका छन्। आज हामी यहाँका स्थानीय नागरिकसँग तपाईँले यो सडक विस्तारमा ढिलाइ भइरहँदाखेरि के कति सास्ती भोगिरहनु भएको छ भनेर उहाँहरूसँग कुराकानी गरेका छौँ।
यो चाहिँ जम्मा 700 मिटर बाटो सुरु गरेको एक वर्षभन्दा बढी भयो। अब काम चाहिँ नि एकदम ढिलो गतिमा भइरहेको छ। काम समयमा नहुँदा चाहिँ नि यहाँ धुलो र चाहिँ नि हिलोले गर्दाखेरि यहाँ जनजीवनलाई एकदम असर गरिरहेको छ, समस्या छ एकदमै। अब यो के को कारणले ढिलाइ भएको हो होइन, अब त्यो चाहिँ बुझ्न सकिएन। यहाँ जनताको चाहिँ धेरै गुनासो छ।
ए 20 वर्ष 35 वर्ष भोगिएको थियो, राजा महेन्द्र पाला बनेको हो यो। अब अहिले 2 महिना भयो बन्यो। महेन्द्र पालादेखि हो अलपत्र, यति बन्यो, अरू अलपत्र हो। फेरि यो बनाएको सडक विभागले है, फेरि जेन्जी सेन्जी भन्ला, फेरि एमाले काङ्ग्रेस माओवादी, मैले होइन, सडक विभागले आफ्नै उसमा बनायो।
अब सास्ती त भोग्नै पर्नेछ। अब चुनाव पनि आइरहेछ होइन, उता चक्रपथदेखि यतातिर अब भनौँ न त्यस्तै जामसाम भइरहेछ। अब चुनावको माहौल पनि आइरहेछ, अझै राम्रो होस्, यहाँभन्दा के अरे चाँडोभन्दा चाँडो पिच होस्।
यो त हामीलाई धेरै सास्ती भइरहेछ, धुलो धुवाँ प्रदूषण अनि त्यसमा माथि जाम होइन, अलिकति हतार भयो भनेदेखि हामीलाई साह्रै गाह्रो हुन्छ, एकदमै समस्या भइरहेछ। यो सम्बन्धित निकायले जुन सरकार आए पनि यही ताल देखिन्छ। यो ताल हो भने त हामीलाई यो के अरे लोकतन्त्र भनौँ न, लोकतन्त्रको केही अर्थ भएन। लोकतन्त्रमा अलिकति सुधार भएर चाहिँ यसलाई राम्रो विस्तार चाँडो छरितो होइन गर्दाखेरि हामी जनतालाई अलिकति केही राहत मिल्थ्यो कि भन्ने चाहिँ अब हाम्रो त्यही धारणा हो।
यो अब 5 वर्ष जति भयो यत्तिकै धुलाम्मो खाएर हिँडिरहेको छौँ हामी। यो 5 वर्षदेखिको यही यत्तिकै हालत छ। यो चाहिँ अब फेरि आधी बनिरहेछ, आधी उता फेरि धुलाम्मे छ। अब कहिले बन्ने हो थाहा छैन। यो चाहिँ नि अप्ठ्यारो छ। यो नेपालमा चाहिँ खास अब एकैचोटि गरिदिएको भएदेखि हुन्थ्यो नि, यहाँदेखि त्यहाँ चाहिँ चाबेलको पुलसम्म। यो नगरिदिएर चाहिँ धेरै चाहिँ अप्ठ्यारो भइरहेछ। नेता को नेता छ र यहाँ? नेता भन्ने मान्छे छैन, को नेता छ र यहाँ चाहिँ? अब यहाँ चाहिँ गर्ने भन्ने कोही नेता छैन, सब भ्रष्टाचारमा डुबेका नेताहरू छन्। अहिलेका नेताहरूले गर्छन् भनेर केही आशै गर्नु पर्दैन नि। देख्नुभयो भने त्यहाँ त्यत्र त्यत्र चाहिँ पैसा थुपारेर राखेको। अब त्योभन्दा बढी के उदाहरण चाहियो तपाईँहरूलाई? अब त्यत्रो पैसा डढ्दाखेरि अब ए आई र ऊ आई भनेर हिँडिरहेको छ पार्टनरहरू, केपी ओलीहरू त्यसो भन्दा हिँडिरहेको छ। अनि के कुरा गर्नुहुन्छ? यस्तो मान्छे कुरा गरेर हुन्छ?
छैन, यहाँतिर अब बन्दैछ, दायाँ बायाँ ट्र्याक खुलेका छन्, बन्दैछन्, हुन्छ, राम्रो सुविधा हुन्छ, पछि सुविधा हुन्छ। अलि ढिला भएको छैन, भइरहेछ काम तदारुकका साथ भइरहेछ। यहाँ पहिला अब यहाँ धुलो धुवा यस्तो खपिसपी थिएन, अब अहिले हेर्नु न यस्तो पिच भइरहेछ, यस्तो ट्र्याक बनिरहेछ, सबै ठाउँ यस्तै बन्नुपर्छ।
दर्शकबिन देखिसक्नुभयो, हामीले यहाँका स्थानीय नागरिक र सवारी चालकसँग कुराकानी गरिसकेका छौँ। यहाँका स्थानीय र सवारी चालकहरूले चाहिँ हामीले वर्षौँदेखि यो सडक खण्डमा भइरहेको ढिलाइले गर्दा सास्ती खेपिरहेका छौँ र सरकारले यसमा समयमै ध्यान दिएर छिटो काम सम्पन्न गर्नेतर्फ ध्यान दियोस् भनेर उहाँले बताउनु भएको छ। भने अहिले दायाँ साइडको बाटो पनि पिच भइरहेको हामीले दृश्यमा देख्न सक्छौँ। सरकारले चाहिँ विशेष गरेर यहाँका स्थानीयहरूको भनाइ के छ भन्दाखेरि हरेक राजनीतिक दलहरूले यो सडकलाई चाहिँ चुनावी एजेन्डा अर्थात् चुनावी घोषणामै लेखे पनि यसमा चाहिँ कार्यान्वयन नहुँदाखेरि हामीले पटक पटक राजनीतिक दलदेखि र यहाँका हामीले जिताएकै उम्मेदवारबाट हामीले धोका पायौँ भनेर उहाँले बताउनु भएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा ध्रुव रिजाल, चक्रपथ, काठमाडौँ।